यो दाइ हो।
को बन्छ सयपति?
स्वागत छ को बन्छ सयपतिमा।
धन्यवाद।
यो हाम्रो एपिसोड, नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। परिचयबाट सुरु गरौँ।
म अग्रामसु घिमिरे, म 7 कक्षामा पढ्छु।
अनि कुन स्कुलबाट हो?
डिएभीमा।
कहाँ बस्दै हुनुहुन्छ?
सतुङ्गल।
सतुङ्गल। अब सयपतिको नियम के छ भने केबिसी बिग बीको प्रोग्राम जस्तै छ। यहाँ कम्प्युटरले सोधेको जवाफको उत्तर मिलाएपछि त्यही अनुसारको राशिहरू जितिन्छ। अनि सुविधाहरू चारवटा हुन्छन्, गलत जवाफ हटाउने र अर्को प्रश्नमा जाने। केही दुविधा भयो भने सुविधाको प्रयोग गर्नुहोला। खेल सुरु गरौँ है।
Here is your first question.
प्रथम प्रश्न तपाईँको लागि कम्प्युटरमा बाइट भन्ने के हो? डेटा मापनको एकाइ, storage device, software, hardware.
First option.
Data मापनको एकाइ चयन गर्दै हुनुहुन्छ। कम्प्युटरमा बाइट भन्ने के हो? What is byte in computer? What is byte in computer? First option.
First option नै लाग्यो।
Data मापनको एकाइमा लक गरिदिनु होला कम्प्युटरले।
And that is correct answer.
सही जवाब भएको छ। तपाईँको राशि प्रथम चरणमा।
Here is your
दोस्रो प्रश्न भएको छ चलचित्र सम्बन्धी।
question.
चलचित्र माइतीघरको मुख्य अभिनेत्री को थिइन्? पुरानो चलचित्र हो। तपाईँको अप्सन छ नीति शाह, भुवन चन्द, करिश्मा मानन्धर, सेलिना मानन्धर। पुरानो चलचित्र हो माइतीघर, अलि प्रख्यात चलचित्रमा पर्छ नेपाली चलचित्र माइतीघर। हेरिएको त छैन यो चलचित्र माइतीघर त हेरेको छैन होला भाइले। चलचित्र माइतीघरको मुख्य अभिनेत्री हिरोइनको नाम के हो है?
सुविधा युज गर्ने।
कुन सुविधा प्रयोग गर्न चाहनुहुन्छ?
तिनवटा हटाउने
कम्प्युटर तिनवटा अडियन्सको सुविधा प्रयोग गर्न चाहनुहुन्छ?
Audience hope.
तपाईँको अप्सन उत्तर रहेछ, के रहेछ त?
भुवन चन्द।
भुवन चन्दमा लक गरिदिनुहोस् कम्प्युटरजी।
And that is right answer.
दोस्रो चरणमा तपाईँ पुगिसक्नु भएको छ। राशि पनि
Here is your third question.
चार वर्गफल स्क्वायर कति हुन्छ है? स्क्वायरमा अप्सनहरू छन् 12, 8, 16, 6। चार वर्गफल हुन्छ गरिदिउँ कम्प्युटर।
Right answer.
सही जवाब, नयाँ राशि तपाईँले प्राप्त गर्नु।
Here is your fourth question.
चलचित्रको चलचित्रमा डिस्को फिगर गीत कुन चलचित्रमा समावेश छ? अप्सनहरू छन् कबड्डी, होस्टल, लुट, कोहिनूर। कतिवटा चलचित्र हेर्नु भएको छ नेपाली चलचित्र?
एउटा दुइटा।
चलचित्र डिस्को फिगर गाना हो यो। डिस्को फिगर भनेको डिस्को हो फिगर भन्ने एउटा गाना छ, कुनै गाना हो यो। लय, त्यसको लय कस्तो थाहा भएन, तर लिरिक्स डिस्को फिगरबाट सुरु हुँदो रहेछ। यो गाना कुन चलचित्रमा समावेश गरिएको छ? कबड्डी, लुट, कोहिनुर।
50-50 सुविधा।
दोस्रो सुविधा प्रयोग गर्न चाहनुहुन्छ? तपाईँलाई अप्ठ्यारै छ भने अन्तिम सुविधा पनि प्रयोग गर्न सकिन्छ।
क्वेसन चेन्ज गर्न पाइन्छ?
तपाईँको क्वेसन चेन्ज पनि हुन्छ अनि अर्को प्रश्न पनि आउँछ तपाईँलाई, नयाँ प्रश्न, अनि तपाईँको राशि पनि बढ्छ।
Question change.
चौथो सुविधाको प्रयोग गर्नुहुन्छ? कबड्डी चलचित्र हेर्नु भएको छ? कबड्डी भन्ने कमेडी छ, दयाहाङ राई भएको है। तपाईँको सुविधा प्रयोग गरिदिन्छु, तर अगाडि म अलिकति तपाईँलाई बताइदिन्छु।
फेरि हेरेको थिएँ मैले।
होस्टेल भनेको टिनेजरहरूको चलचित्र भयो। लुट भनेको यो चाहिँ चोरी गर्छन् ब्याङ्कतिर है। कोहिनुर भनेको हाम्रो श्री कृष्ण श्रेष्ठजी हिरोको अन्तिम चलचित्र हो। कुनै पनि हेरेको छैन।
कबड्डी हेरेको छु।
चौथो सुविधाको प्रयोग गर्न चाहनुहुन्छ?
हजुर।
कम्प्युटरजी चौथो सुविधाको प्रयोग गर्नु।
मैले भर्खर भर्खर
Skip this.
Answer के छ?
Here is your fifth question.
एन्सरमा पछि हावा के हो? तपाईँको अप्सन ग्यास, धुलो, पानी, तेल।
ग्यास।
ग्यास हो, धुलो, पानी, तेल होइन। साइन्स सम्बन्धी हो यो, विज्ञान सम्बन्धी प्रश्न। ग्यासमा लक गरिदिउँ? ग्यासमा लक गर्दा हुन्छ? कम्प्युटर ग्यासमा लक
And that is correct answer.
छ। अब तपाईँको 10 राशि चाहिँ निश्चित रूपमा तपाईँले प्राप्त गर्नुहुन्छ।
Here is your
एउटा सुविधा,
question.
नयाँ प्रश्न आएको। दरबार स्क्वायर कुन युनेस्को विश्व सम्पदा सूचीमा पर्छ? भक्तपुर।
फेरि भनिदिनु न।
काठमाडौँको ऐतिहासिक दरबार स्क्वायर कुन युनेस्को विश्व सम्पदा सूचीमा पर्छ? विश्व सम्पदा सूचीमा पर्छ, कुनमा पर्छ?
अप्सन भनिदिनु न।
भक्तपुर दरबार स्क्वायर, हनुमान ढोका दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, कीर्तिपुर स्क्वायर। तपाईँसँग दुईवटा सुविधाहरू छन्। हाम्रो दरबार स्क्वायर पनि विश्व सम्पदा सूचीमा दर्ता भएको छ है। अब कुन चाहिँ दर्ता भएको छ? हनुमान ढोका दरबार स्क्वायर हो कि भक्तपुर दरबार स्क्वायर, हनुमान दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, कीर्तिपुर दरबार स्क्वायर? गेस गर्न सकिन्छ,
सौगात भनिदिन्छ।
बुझिन्छ नि। ऐतिहासिक भनेको historical place which is listed in world heritage भनेको हो क्या यो अङ्ग्रेजीमा।
50-50, 50-50।
50-50को सुविधाको प्रयोग गर्न चाहनुहुन्छ?
हजुर।
कम्प्युटर 50-50 सुविधा प्रयोग गर्न चाहनुहुन्छ?
50-50.
तपाईँको अप्सनहरू छन् पाटन दरबार स्क्वायर र भक्तपुर दरबार स्क्वायर कम्प्युटरजीले हटाइदिएको छन्। अब बाँकी हनुमान ढोका दरबार स्क्वायर र कीर्तिपुर स्क्वायर। दुविधा छ, अझै दुविधा छन्। दुईवटा अप्सनहरू छन्, हनुमान ढोका, कीर्तिपुर, दुईटा।
नेचुरल कुरा। भगवान् ढोका
कीर्तिपुर घुम्न गएको छ?
गएको छु।
हनुमान ढोका कहाँ छ थाहा छ? हनुमान ढोका, हनुमान ढोका पनि गएको छ?
गएको छु। गएको जान त।
कोसँग जानुभएको हनुमान ढोका?
मम्मीसित।
अनि कीर्तिपुर?
दुवै मम्मी बाबासित।
दुवै ठाउँ घुमिसक्यो। कुन ठाउँ राम्रो लाग्यो त? कीर्तिपुर राम्रो लाग्यो कि हनुमान ढोका?
कीर्तिपुर।
के के देख्नुभयो त्यहाँ?
मन्दिर।
मन्दिर देखियो। कुनै एउटा मन्दिर याद छ? मन्दिरको नाम चाहिँ याद छैन। जस्तै वर्ल्ड हेरिटेज भन्दाखेरि वर्ल्ड हेरिटेज भन्दाखेरि एउटा अर्गनाइजेसन भन्छ, एनजिओ अर्गनाइजेसनहरू हुनुहुन्छ जसले चाहिँ फन्डहरू दिनुहुन्छ है, नेपालको लागि होस् कि विश्वको जतासुकै पनि केही जरुरी पर्यो भनेदेखि त्यहाँ नगदको सुविधाहरू दिने अनि संरक्षण गरेर संरक्षित गरेर राखेको हुन्छ क्या। हेरिटेज भन्दाखेरि पुरातत्वसँग सम्बन्धित स्थानलाई के गरेको हुन्छ, सुरक्षित गरेर त्यसलाई विश्वको सम्पदाको सूची दिएको हुन्छ क्या। अब दुईवटा अप्सनहरू छन्, हनुमान ढोका, किर्तिपुर।
हनुमान ढोका। हनुमान ढोका।
हनुमान ढोकामा लक गरिदिउँ। तपाईँले 50-50को सुविधा पनि प्रयोग गर्नुभयो। कम्प्युटरजी, हनुमान ढोकामा लक गरिदिउँ।
Right answer.
अनुमान अलिक गाह्रो भयो, सुविधाको प्रयोग गर्नुभयो।
Here is your
सूर्यमुखी
question.
फुल त देखेको कहाँ पाइन्छ? नदी किनार, जङ्गलमा, बगैँचामा, समुद्रमा। नदी किनारमा पाइन्छ, जङ्गलमा, बगैँचामा, समुद्रमा।
बगैँचामा।
सूर्यमुखी फुल बगैँचामा पाइन्छ।
सनफ्लावर।
सनफ्लावर भनिन्छ त्यसलाई अङ्ग्रेजीमा, होइन, इङ्ग्लिसमा। हामी नेपाली भाषाको प्रयोग गरिरहेछौँ, त्यही भएर मैले भनेको चाहिँ सूर्यमुखी कहाँ कहाँ पाइन्छ?
बगैँचा।
बगैँचामा पाइन्छ कि भनेर अनुमान गर्दै हुनुहुन्छ सनफ्लावर।
देखेको छु धेरै ठाउँमा।
त्यसो भए लक गरिदिउँ बगैँचामा। बगैँचामा लक गरिदिउँ।
And that is the correct answer.
अनुमान सही भयो, सनफ्लावर देखेको पनि छ।
Here is your
15। राम्रो गीत सङ्गीतको लिरिक्स छ, भन्दा राम्रो तिम्रो मुहार। अप्सनहरू छन् अम्बर गुरुङ, गोपाल योन्जन, नाति काजी, भूपाल राई। तपाईँसँग अहिले एउटा मात्रै सुविधा बाँकी छ। गाना कतिको सुन्नुहुन्छ? गाना कतिको सुन्नुहुन्छ?
त्यो खासै छैन।
एउटा फेभरेट गाना कुन पर्छ?
गीत नै सुन्दिनँ।
गाना सुन्नुहुन्न? सुविधाको प्रयोग गर्न चाहनुहुन्छ एउटा? अन्तिम सुविधाको प्रयोग गर्न चाहनुहुन्छ कम्प्युटरजी?
Remove one.
अब तपाईँसँग छन् गोपाल नाति गोपाल योन्जनलाई छनौट गरिदिनु, लक गर्ने अनुमान हो यो। हेरौँ अब यो जवाब सही छ कि गलत। गोपाल योन्जनमा लक गरिदिनुहोस्।
रङ आन्सर।
That's wrong answer. को बन्छ सयपति